नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना यहाँहरूको साथमा छु। अनि मेरो साथमा आज को हुनुहुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ या छैन, नदेखि पनि केही छैन, म देखाउँछु। हामीसँग हुनुहुन्छ जनकजी। निकै नै राम्रो गीत अनि निकै नै मिठा मिठा गीतहरू उहाँले हामीलाई सुनाउनु भएको छ र सुनाउनु पनि हुन्छ र आज पनि सुनाउनु हुनेछ भन्ने विश्वास लिउँ उहाँले कति हामीलाई गीत सुनाउन सक्नुहुन्छ भनेर चाहिँ। सो हामी उहाँलाई स्वागत गरौँ है त। नमस्कार।
नमस्कार, म गायक जनक विवश न्यौपाने आधुनिक गीतहरू गाइरहेको छु अहिले। अहिलेसम्म बजारमा भन्नुपर्दा 10-12वटा जति गीतहरू गरिरहेको छु। यहाँसम्म आउन पाएँ, एकदमै धेरै धेरै धन्यवाद। Thank you so much सृजनाजीलाई।
ओके, अहिलेको समयमा के गर्दै हुनुहुन्छ?
अहिले म हालको बसाइमा भन्नुपर्दा यही साङ्गीतिक क्षेत्रभित्र छु र यसैमा लागिरहेको छु। कमिङ भोलिको पर्सिको दिनमा एउटा नयाँ गीत लिएर यसको म्युजिक भिडियोको तयारीमा छौँ हामी अहिले। त्यसैको सिलसिलामा भन्नुपर्छ।
गरिराख्नु भएको छ। ओके, अब भनौँ न यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि त अब त्यो गरेर मात्रै पुग्दैन अरे, अन्य केही पनि कामहरू गर्नुपर्छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ। सो तपाईँ योभन्दा अरू केही क्षेत्रमा केही ठाउँमा आबद्ध हुनुहुन्छ?
हजुर, म एकदमै भन्नुपर्दा यो लाइन साङ्गीतिक लाइन मात्रैमा आबद्ध नभएर अरू कुनै सानो सानो एउटा जब पनि गर्छु र त्यस्तै चलिरहेछ भन्नुपर्छ।
जब गर्नुहुन्छ, स्यालेरी आइसक्यो होला, भर्खर भर्खर महिना सकिया छ होइन?
हजुर, सानो सानो जब गर्छु अहिले हालै त।
मैले स्यालेरीको कुरा गरिरहेको छु नि त।
स्यालेरी आएर पनि गइसक्यो।
ल, महिना भर्खर सकिएको छ नि त। सो अब जनकजीले यसो 5 स्टारमा लानुहुन्छ कि भन्ने कुरा पो आइरहेको थियो नि त।
अब ठिकै छ, तपाईँहरूलाई लानै पर्ने पनि लाउँला नि त, लगेर जाउँला, सँगै रमाउला नि। हजुर
ओके, यो जस्ट फनको पार्ट भयो होइन। अब जाऊँ न अलिकति क्षेत्रतिर, जस्तो कि साङ्गीतिक यात्रामा जोइन गर्न अझ मान्छेहरू अलि रहर लाएर पनि आउने भन्ने कुराहरू भइ नै रहेको छ।
हजुर,
सो तपाईँ आफ्नै सानैदेखि नै इच्छा यही नै म यहाँ बन्छु, गायक नै बन्छु भनेर आउनुभएको थियो कि एउटा सोखले चाहिँ आउनुभयो?
एकदमै सही क्वेसन गर्नुभएको छ, खुसी लाग्यो, thank you. मेरो चाहिँ इच्छा चाहना पहिल्यैदेखि नै, बचपनदेखि नै, गाउँघरमा हुर्किँदाखेरि नै, स्कुल कलेजदेखि नै एउटा यो गायन क्षेत्रलाई चाहिँ एकदमै माया गर्थेँ र गीत सङ्गीतलाई धेरै माया गर्थेँ र सानो उमेरबाट नै म आफूले आफ्नो आवाजबाट गुनगुनाउने, गीतहरू गाउने गर्थेँ र त्यस्तै सिलसिलामा अब पहिलेको समयमा चाहिँ अलिकति केही त्यस्तो अब आर्थिकले पनि हामीलाई त्यति धेरै सायद अब सहयोग गरेन होला, अलिकति घरको प्रब्लम, आर्थिक स्थितिले पनि मलाई बाहिरतिर चाहिँ त्यसरी खुल्न दिएन र मैले मेरो रहर हुँदाहुँदै, मैले गर्छु भन्ने आँट हुँदाहुँदै पनि मैले पाएको थिइनँ। र करिब 2011को कुरा गर्दैछु मैले अहिले। 2011मा म चाहिँ एकदमै 2011मा राप्ती स्यामसुङ गायन ताराले दाङ जिल्लामा चाहिँ एउटा कम्पिटिसन प्रोग्राम ल्याएको थियो दाङको कराईमा र त्यसमा मैले पनि भाग लिएको थिएँ। हामी 10जनाको राउन्डिङ थियौँ, 10जना थियौँ हामी। 10जना मध्येमा म पनि त्यसमा टप टेनमा म सिलेक्ट भएको थिएँ र सिलेक्ट भइसकेपछि मैले त्यहाँदेखि मेरो अलिकति ठुलो महल भनेपछि करिब हजारौँ मान्छेको दर्शकहरूको भिडमा चाहिँ गाउन सफल भएँ। गाएपछि म टप टेनमा सिलेक्ट भएर टप फाइभमा म चाहिँ आउट भएको थिएँ भोटिङबाट। र त्यस बेलाको जीवन यो साङ्गीतिक यात्रा त्यहाँदेखि नै राम्रोसँग सुरुवात भएको थियो र घरबाट पनि मलाई राम्रो हौसला स्वरूप भएको थियो। र म त्यसपछि म अलिकति अब यो साङ्गीतिक यात्राले मात्रै नपुग्ने रहेछ भन्ने एउटा कुराहरू भयो, अनुभव भयो र त्यसपछि म अलिकति अब आफ्नै एउटा फ्युचरको क्यारियरको लागि म चाहिँ बाहिर गएको थिएँ। बाहिरको देशमा म मलेसिया भन्ने ठाउँमा बसेँ। करिब मलेसियामा म 2 वर्ष बसेपछि जानु गइसकेपछि त्यहाँ गएपछि 3 महिना पछाडि मैले त्यहाँ प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू लाई भेटाएँ र भेटेपछि म चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लागेर त्यहाँ पुग्दा पनि म लागिरहेको थिएँ, कन्टिन्यू गरिरहेको थिएँ र म त्यहाँ केही अब आफ्नो बस्ने एउटा होस्टेलमा पनि मैले यो गीतहरू कम्पोज गर्ने, लेख्ने र गाउने प्रयास मेरो थियो र म गरिरहेको थिएँ। र त्यसको साथसाथमा मैले त्यहाँ नेपाली प्रवासीहरूले आयोजना गरेका कार्यक्रमहरू, थुप्रै कार्यक्रम, स्टेज प्रोग्रामहरू गरेँ। गरेपछि धेरै मैले अरूकै नकलमा गीत गाउँथेँ भन्नुपर्दा यतिखेर सम्झिन्छु आदरणीय दाई प्रमोद खरेल दाईको गीत चाहिँ एकदम साह्रै मनपर्छ मलाई।
अरूको नक्कलमा भन्नाले अब सो प्रमोद सरको आवाज तपाईँले निकाल्न सक्नुहुन्छ त्यसरी, त्यस्तो भन्न खोज्नु भएको?
निकाल्ने हजुर, त्यसरी मैले उहाँहरूको नकलमा मैले गाउँथेँ, एउटा ट्र्याक म्युजिकमा गाउने गर्थेँ स्टेज प्रोग्रामहरूमा र सबै हेर्ने दर्शक र सुन्ने श्रोताहरूले चाहिँ यति राम्रो भोकल छ तपाईँको, यति राम्रो भोइस छ, तपाईँले पनि आफै आफूले मिहिनेत गरेर आफै लेखेका गीतहरू आफैले गर्नुपर्छ भनेर चाहिँ सल्लाह सुझावहरू दिनुहुन्थ्यो र मलाई पनि एकदमै हो जस्तो लाग्थ्यो र म एकदमै पछि म आफैले एउटा मेरो फर्स्ट गीत अहिले तिम्रै यादमा रोएँ भन्ने चाहिँ मैले गीत गरेको थिएँ। त्यो गीत मैले गर्दाखेरि चाहिँ मलाई सपोर्ट गर्ने आदरणीय मेरो दाजु गायक तथा सङ्गीतकार हुनुहुन्छ, अहिले प्रकाश रेग्मी हुनुहुन्छ, काठमाडौँको नामनगरमा बस्नुहुन्छ। उहाँ चाहिँ दाइले मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको थियो। म धेरैभन्दा धेरै उहाँलाई एउटा गुरु नै मान्छु। म बाहिर हुँदा पनि उहाँले मलाई तपाईँको भोकल राम्रो छ, तपाईँले यो गीत लेख्नुभयो अति राम्रो छ, गर्नुहोस्, तयारी गरेर हामीलाई पठाउनुहोस्, हामीले चाहिँ यहाँबाट तपाईँको म्युजिक रेडी बनाएर तपाईँलाई उहाँ पठाउँछौँ, उहाँबाट तपाईँले गीत भोकल गरेर हामीलाई पठाउनुहोस्, हामी यतातिर तपाईँहरू काम गर्छौँ भन्नुभएको थियो र मैले त्यही अनुसारै मैले काम गरेँ र मैले फर्स्ट गीत चाहिँ तिम्रो यादमा रोएँ मैले मलेसियाबाट रेकर्ड गरेर।
सुनौँ न त हाम्रो जनकजीको फर्स्ट गीत तिम्रै यादमा।
हस्, एकदमै thank you so much. म केही दिन म गाउँतिरको बसाइमा थिएँ र आज तिजको प्रोग्रामहरू हुने बेलामा चाहिँ मलाई उताबाट बोलाउनु भएको थियो र म प्रोग्रामले गएको थिएँ। आज हिजो चाहिँ म एकदमै अनिदो भएर चाहिँ हिजोको दिनमा म पुगेको हुनाले मलाई चाहिँ अलिकति भोकलले कस्तो दिन्छ जस्तो छ त्यस्तै स्वीकारिदिनु होला। मैले चाहिँ मेरो फर्स्टको गीत तिम्रो यादमा रोएँ गाउन सुरु गर्छु।
हजुर हस्, जाओस्।
तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए, तिम्रै यादमा रोए, तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए, तिमीले दिएका चोटहरू, तिमीले दिएका दागहरू, तिमीले दिएका चोटहरू, तिमीले दिएका दागहरू, आँसुले धोए मैले, आँसुले धोए, तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए म त, तिम्रै यादमा रोए। अहिले भनेपछि मेरो अलिकति मलाई सायद कस्तो लाग्यो अहिले।
वाउ, ओके,
मैले आज म रियाजमा पनि थिएन बिहान पख, म आज एकैछिन त्यस्तै काम परेको हुनाले म फर्स्टमा सिधै यहाँ आएर अहिले चाहिँ गाइरहेको छु। कस्तो लागिरहेको छ म आफूलाई पनि अलि।
एकदमै मिठो छ, एकदमै मिठो। अब गायकसँग बसिसकेपछि त नमिठो हुनु भन्ने कुरा नै हुँदैन नि त होइन।
Thank you
केटाकेटी भइसकेपछि अलिकति मलाई फेरि क्वेसन गर्न मन लागिहाल्छ क्या, अलिक चञ्चले पनि छु,
हजुर, राम्रो। चञ्चले पनि हुनुपर्छ, चञ्चले अनि
अलिकति चञ्चले पनि छु होइन, तर त्यति धेरै चञ्चले पनि छैन नि फेरि, म भने पनि मान्छु, ज्ञानी पनि छु,
होइन ठिक छ, चञ्चले पनि हुनुपर्छ, मनको खुल्ला हुनुपर्छ, एकदमै खुल्ला आकाशमा बसेको परी जस्तै हुनुहुन्छ, मलाई त्यस्तो लागिरहेछ।
अलिक ज्ञानी पनि छु, त्यो धेरै बदमास पनि छैन म,
ज्ञानी त अब मनदेखि नै हो है, ज्ञानी हुनु पनि पर्छ। सबैले ज्ञानी छन् भनेर मातिने होइन चाहिँ आत्तिने पनि होइन, ज्ञानी हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि, धेरै खुसी लाग्यो सृजनाजी।
एकदमै म ज्ञानी नै छु। हुन्छ, अब गीततिरै जाऊँ। अब साइड हान्ने कुरै आएन, अब भिना पर्नुहुन्छ होला सायदै।
हजुर हजुर। अब गीततिर जाँदाखेरि नै अब गीतकै कुरा आउँदाखेरि गीत भनेको अब हामीले एउटा भनौँ न दुःखको बेलामा पनि गीतै सुन्छौँ, सुखको बेलामा पनि गीतमै रमाउँछौँ। र अहिले पनि म एकदमै सृजनाजीसँग छु, सँगै हामी रमाइरहेछौँ। अब फेरि गीतमै रमाउनु पर्ने कुरा गर्दै हुनुहुन्छ, अब के कसरी जाँदा कसरी जाने त हामी
हजुर, एउटा गीत सुनाएर।
एउटा गीत सुनाएर जाने? ल ठिक छ, म चाहिँ एउटा गीत सुनाउँछु। अब हाम्रो रियाङ भाइ पनि यहीँ हुनुहुन्छ, भाइले एकदम मजाले हेरिरहनु भएको छ मजाले, दाइले आज के गीत सुनाउँछ भन्ने एकदम हतारमा हुनुहुन्छ होला। म चाहिँ एउटा अहिले अब बजारमा ल्याउने गीत चाहिँ अब आउने गीत सुनाउँछु।
जस्तै अहिलेको अब मैले सेट गीतहरू धेरै गाइरहेको छु, प्रायः 9-10वटा जति मैले गीत चाहिँ सेट गीत गाएँ। जस्तो मलाई अब मलाई गीत दिनेहरू अब रचनाकार सङ्गीतकारहरूले मलाई गीत जस्तो दिनुभएको छ त्यस्तै गीत गाइरहेको छु। र प्लस अहिले अबको समयमा चाहिँ कस्तो लाग्छ भनेपछि अहिले हाम्रोको नवयुवाहरूले चाहिँ अब यस्तो खालको गीतहरू मन पराइदिने, यस्तो खालको गीतहरू गाउनुहोस् दाइ, डिजे टाइपको हुनु पऱ्यो, अलिकति केही डिफ्रेन्ट टाइपको हुनु पऱ्यो, धेरै सिरियसमा पनि नजाऊ, कहिले कहिले हाँसौँ रमाउँ पनि भन्नुहुन्छ। र मलाई पनि लाग्छ सधैँभरि अब हामीले सेट मात्रै नहेरेर कति कति रमाउने ठाउँतिर पनि जाउँ भनेर मैले चाहिँ एउटा अलिकति मैले आफै कम्पोज गरेको गीत छ एउटा कमिङ सुन, अब मैले छिटै ल्याउने प्रयासमा छु, अलिकति छिटो टाइपको छिटो भेटमा अब त्यो गीतलाई चाहिँ पस्किन गएँ त।
ओके, छमछमी नाच्छु म,
नाच्न चाहिँ मिल्दैन है यो गीतमा, यो तिजको गीत चाहिँ होइन, तर छमछमी भन्नुभयो, छमछमी चाहिँ छैन होला होइन। अब ठिकै छ, हस्।
शरीर हल्लाउने त होला नि त।
शरीर त एकदमै मजाले हल्लाउन सक्नुहुन्छ, बारुली कम्मर मर्काउन सक्नुहुन्छ होइन, ठिक छ। जिन्दगीमा यस्ता मान्छे बार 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 भेटिन्छन्, जिन्दगीमा यस्ता मान्छे बार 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 भेटिन्छन्, कहिले यस्तै कहिले काहीँ करार भेटिन्छन्, कहिले यस्तै अनि कहिले काहीँ करार भेटिन्छन्, जिन्दगीमा यस्ता मान्छे बार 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 भेटिन्छन्, बार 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 भेटिन्छन्। आऊ तिमी नाच नाच कमरै भाँच, देऊ देऊ तिमी मलाई चोखो माया देऊ, कोही पनि आउने छैन तिम्रो मेरो छेउ, हरपल तिम्रो कल्पनामा गीत बनी गाइदिन्छु, तिमी भेट्न जहाँ भन्छौ सामाकोसी आइदिन्छु, प्रिय सामाकोसी आइदिन्छु। अनि जिन्दगीमा यस्ता मान्छे बार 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 भेटिन्छन्। कमिङ सुन, यो गीत चाहिँ यस्तो सङ्गीत कम्पोज गरेको छु मैले, मेरो आफ्नो शब्द
अब त्यो ठाउँ गीतमा चाहिँ सामा खुसी नै छ र छैन होला?
छैन, यो तपाईँ भएको हुनाले सबै तपाईँ यहाँ आज तपाईँसँग भेट भयो, अनि के भन्छ नि भेट भएको बेलामा अनि मैले पनि गीत गाएँ, मौका छोपेर चाहिँ मैले चाहिँ सामाकोसीमा मैले यसमा चाहिँ म डुबेँ है त, सामाकोसीभित्र डुबिरहेको छु
हजुर, ओके, यहाँनिर चाहिँ मेरो लागि गीत बन्यो है भन्ने कुरा चाहिँ मैले बुझ्नु पर्यो।
गीत। हजुर, अब अहिले चाहिँ सुन्नेको लागि सबैको लागि बन्यो, तपाईँको लागि चाहिँ सामाकोसी।
अहिले हेरेर बसाएको छु, मेरो लागि बन्यो,
हजुर हजुर
मेरो लागि बन्यो, it's okay. So घरको कुरा गरौँ न होइन, अहिले गीत सङ्गीततिर लागिरहेको बेलामा वाइफहरूले त्यति धेरै सपोर्ट गरेको कुराहरू आउँदैन अलिकति।
हजुर,
त्यसमा के हुन्छ भन्दाखेरि यो फिल्डमा लाग्ने मान्छेहरू नै नराम्रो भन्ने कुराहरू आइरहेको हुन्छ नि त।
एकदमै एकदमै।
सो कतिको सपोर्ट तपाईँको वाइफको तर्फबाट?
मेरो वाइफको तर्फबाट म भन्छु, मैले रियली चाहिँ कुरा गर्छु, एकदमै कस्तो लाग्छ भनेपछि अब यो गायन क्षेत्रमा लागेर हिँडिरहेको छौँ हामी, अब हामीलाई एकदमै घर परिवारले चाहिँ खुलेर मनले अझै यस्तो गर्नुपर्छ, तपाईँले अझै यस्तो गर्नुपर्छ, अझै राम्रो होस्, अझै केही आओस्, तपाईँमा अझै केही अझै राम्रो उन्नति प्रगति आओस् भन्ने चाहिँ मैले गरेको फिटिकै पाउँदैन पहिलो कुरा। किनकि उहाँहरूलाई सायद अब अहिलेको समयमा विकृति बढी आइरहेको छ होइन, अब यो गीत सङ्गीतमा लागेको धेरै हुनुहुन्छ, अब मभन्दा अग्रज हुनुहुन्छ, अब उहाँहरूको हामीले गीत सुन्दाखेरि हामीलाई चाहिँ अब कतै ठाउँमा पनि हामीलाई त्यस्तो गुनासो, कतै ठाउँमा हामीले त्यो उहाँले गरेका कामहरू कतै ठाउँमा हामीले नुक्सै छैन, हामीले कतै हामीले खोट लगाउने ठाउँ नै छैनन्। अब आजभोलि के छ भने हामी चाहिँ नवगायक हो, हामीलाई पनि कस्तो लाग्छ भने हामी पनि उहाँहरू जस्तै केही बनाउँ, उहाँहरूले जस्तो गर्न नसके पनि आफूले सक्दो प्रयास गरेर सबै हामीलाई हाम्रो गीत सुन्ने सङ्गीत प्रेमीहरूले हामीलाई चाहिँ मन पराइदिउन् र हामीले पनि अझै राम्रो गरेर अब केही अग्रजको लेभलसम्म नगए पनि त्यहाँसम्म पुग्ने चाहिँ आँट गरौँ भन्ने चाहिँ हाम्रो आशा हुन्छ। र यो आशालाई अब बाहिर हामी जति म अहिले बाहिरतिर घर छोडेर जस्तै अब अहिले चाहिँ हाल काठमाडौँमा बसिरहेको छु, अब घर छोडेर आइरहेको छु। घर छोडेर आइसकेपछि अब के हुन्छ भनेपछि अब घर छोडेर बाहिर गयो, बाहिर गएर कतै भुलिदिन्छ कि, कतै डुलिदिन्छ कि, कतै कोहीसँग लाग्यो कि, केही गर्यो कि, अब त्यस्तो चाहिँ शङ्का आशङ्काहरू आउँछन् है। अब यो घरतिरबाट जहिले पनि आउने कुराहरू हुन् र म जहिले पनि म सुन्छु पनि र मैले सुनेर मैले जे गरिरहेको छु म त्यही नै भन्छु। म यस्तो ठाउँमा छु, यस्तो गरिरहेको छु, मैले चाहिँ अरू केही पनि गरेको छैन। मलाई अब चिनेर मलाई सम्झिने साथीहरू, मलाई अब लेडिजहरू हुनुहुन्छ, जेन्ट्सहरू हुनुहुन्छ, गर्ल्स हुनुहुन्छ, वुमेन्स हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले सम्झिनुहुन्छ। मैले पनि उहाँहरूलाई त्यो किसिमले सम्झिन्छु र त्यस्तो शङ्का चाहिँ गर्नु नगर्दा राम्रै हुन्छ भन्ने चाहिँ कुराहरूमा म पनि एकदमै त्यसरी अब सम्झाउने र बुझ्ने कुराहरू गर्छु। तर एकदमै रियालिटी भन्नुपर्दा नेचुरली यस्तो यो क्षेत्रमा लागेको भनेर चाहिँ अब त्यसरी चाहिँ अब हो ठिक छ, ठिक गरेको छ, राम्रै गरेको छ भनेर चाहिँ मलाई एकदमै निर्दोष भएर निर्दोष मनले चाहिँ मलाई अझसम्म घर परिवारले चाहिँ भनेको छैन है। मलाई बाहिरको जस्तै बाहिर अब हामी बाहिरको महलमा बाहिरको सुन्ने मेरो गीत सुन्ने श्रोताहरू र मलाई प्रत्यक्ष भेटेर बोल्ने साथीहरू र मलाई युट्युबबाट मेरा गीतहरू सुनेर मेरो गीतहरूलाई लाइक सब्सक्राइबर गर्ने सम्पूर्ण अब साथीभाइ इष्टमित्रहरू र हेर्ने दर्शकहरूले चाहिँ मलाई त्यसरी कहिले पनि भन्नुहुन्न। एकदम वाह कति राम्रो, अझै राम्रो केही राम्रो आओस् जनकजी, तपाईँले गाएका गीतहरू सबै स्यान्टी छन्, अझै भावुक गीतहरू ल्याउनुहोस्, अझै मान्छेकोमा भएका कहानी भएका त्यस्ता घटेका घटनाहरू किसिमका त्यस्ता किसिमका एउटा पारिवारिक गीतहरू ल्याउनुहोस्, बजारमा लिएर गर्नुहोस् भनेर चाहिँ एकदमै धेरै राम्रो हौसला दिनुहुन्छ। म त्यही हौसलामा बाँचिरहेको हुन्छु। म जहिले पनि म अब हिँडिरहेको छु, यो साङ्गीतिक क्षेत्रमा म लागिरहेको छु। मलाई कतिपय साथीहरूले चाहिँ एकदम राम्रो छ, ठिक छ, गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ बाँच्ने आधार एउटा हौसला दिनुभएको छ। अब त्यही भएर पनि मलाई सजिलो भएको छ एकदम, किनकि मैले गरेको गीतहरू, मैले गाएका गीतहरू, मैले प्रत्यक्ष यस्तै अब कति लाइभ कन्सर्टहरू भए, कति प्रत्यक्ष अब यस्तै कार्यक्रमहरूमा पनि हिँड्दा घुम्दा पनि त्यस मन पराइदिनु भएको छ। मलाई एकदमै सजिलो पनि भएको छ, सजिलो छ मलाई, किनकि उहाँहरूले जस्तो भन्नुहुन्छ म त्यही अनुसारको सुनाउनेछु, गर्नेछु भनेर उहाँहरूलाई पनि आशा दिइरहेको हुन्छु र आश्वासनमा त्यस्तै किसिमको दर्शकले मागेको अनुसार गीतहरू पनि गर्न गइरहेको छु। अब छिटैभन्दा छिटै पनि एउटा गीत पनि अब सेन्टिमेन्टल गीतकै सिलसिलामा चाहिँ फेरि मैले कमिङ सुन भोलि या पर्सिको समयमा चाहिँ एउटा छिटैभन्दा छिटै रिलिज हुँदैछ मेरो तुलसी दो बाटोमा छरेर फुल्ने भए माया पनि धनसँग किनेर मिल्ने भएको त एकदमै भन्ने चाहिँ यो गीत पनि छिट्टैभन्दा छिटै एकदमै चर्चित मोडल, करिब धेरैभन्दा धेरै राम्रो म्युजिक अवार्ड, अहिले 10-12वटा म्युजिक अवार्ड जितिसक्नु भएको छ दाइ आदरणीय। यतिखेर मैले सम्झेँ सनम कठाई दाइ हुनुहुन्छ, राम्रो गीतहरूको मोडल गरिराख्नु भएको छ। एकदमै धेरै उहाँलाई एकदमै धेरैले अब हाम्रो भनौँ नेपाल अधिराज्यभरिकाले चिन्नु भएको छ र उहाँले चाहिँ प्रायः मेरो गीतमा मोडल गरिरहनु भएको छ र उहाँ त्यो यो गीतमा पनि उहाँ नै हुनुहुन्छ, उहाँले नै मोडल गर्नुभएको छ र साथमा मोडलिङ गर्ने जानुका भन्ने हुनुहुन्छ। उहाँ दुईजना मिलेर चाहिँ हाम्रो सुनकोसीमा सुट भएको थियो त्यो गीत। एडिटिङ गरेर सबै रेडी भएको छ। हामीले युट्युबमा हामीले रिलिज गरिरहेको छैनौँ, अब चाहिँ छिटै गर्ने। तिजले मात्रै हामीले वेट गरिरहेको थियौँ, तिजको समयमा हामीले आधुनिक गीत प्रस्तुत गरेनौँ, तर अब चाहिँ हामीले गर्नेछौँ। अहिले भने लागौँ त्यस गीतमा।
ओके या सनमजी, उहाँले मात्र होइन मैले पनि सम्झिरहेको छु। यदि तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने मैले पनि एकदमै मिस गरिरहेको छु तपाईँलाई चाहिँ।
Thank you so much. फेरि पनि थोरै गीत गाउने मौका फेरि मैले भेटाएको छु। ठिक छ, तुलसी दो बाटोमा छरेर फुल्ने भए मैले गाउँछु। तुलसी दो बाटोमा छरेर फुल्ने भए, हो तुलसी दो बाटोमा छरेर फुल्ने भए, माया पनि धनसँग किनेर मिल्ने भए, तिम्रै निम्ति आँसु बेची, तिम्रै निम्ति आँसु बेची माया किनिदिन्थे, संसारकै तिमीलाई धनी बनाइदिन्थे, हो संसारकै तिमीलाई धनी बनाइदिन्थे, तुलसी दो बाटोमा छरेर फुल्ने भए।
यस्तो खालको गीत छ।
वाउ, सो निकै नै मिठो गीत छ। तपाईँलाई अब मैले क्वेसन गर्न चाहेँ, तपाईँलाई एकदमै सेन्टी टाइपको गीत गाउन मन लाग्छ कि अलिक फास्ट टाइपको?
मलाई एकदमै भन्नुपर्दा चाहिँ अब सेन्टी गीतै मलाई प्रायः बढीमा गाउन मन लाग्ने चाहिँ सेन्टी गीत हो, किनकि मलाई शब्दले टच गरेन, अलिकति फिलमा डुब्न पाएन भने चाहिँ मलाई एकदमै त्यो गीत गाए जस्तो नै पनि गाए जस्तो छु जस्तो पनि लाग्दैन मलाई, किनकि मेरो मन तनदेखि नै भिजेर आउने एउटा शब्द र त्यसको सङ्गीत कम्पोज छ भने चाहिँ मलाई एकदम मनपर्छ। अब त्यही भएर पनि मैले गरेका सङ्गीत प्रायहरू यो मेरो आफ्नै सङ्गीतमा रहेको थियो, मेरो आफ्नो सङ्गीत कम्पोज थियो, स्वर पनि मेरो आफ्नो रहेको छ र यसलाई लिरिक्स गर्ने रचना गर्ने दाई सन्तोष पौडेलजी हुनुहुन्छ पोखराबाट, उहाँलाई फेरि मैले एक फेर सम्झेँ। दाई सन्तोष पौडेल दाईले यसको रचना दिनुभएको थियो। एकदम यसमा एकदमै मार्मिक अगाडिको फर्स्ट मैले स्थायी नै मैले यस्तो सङ्गीत गरेँ दाई भन्दा एकदमै छिट्टैभन्दा छिट्टै नै बजारमा ल्याउनुपर्छ, एकदम राम्रो तपाईँले सङ्गीत गर्नुभयो भनेर चाहिँ मलाई उहाँले छिट्टै एकदम गर्नुहोस् भनेर हतार्दै पनि दिनुभएको थियो। र मैले यसको सङ्गीत गर्ने बेलामा यसको अन्तरालहरू पनि यस्तै मिठा छन्, एकदमै मनछुने खालको अन्तराल छ। माया गर्न जानिन कि कमी भए माया, अप्ठ्यारोमै पर्यो कि त साथी चुन्यौ नयाँ, जिन्दगी नै सुम्पे भन्ने एकदमै अलिकति मार्मिक भाव भएको यसमा अन्तराल पनि त्यस्तै किसिमको छ। र मलाई चाहिँ उहाँ दाइले एकदमै राम्रोसँग भोकल पनि एकदमै राम्रो भएको छ र सङ्गीत पनि मिठो छ तपाईँको भनेर उहाँले दिनुभएको थियो। र मलाई चाहिँ मलाई बढीभन्दा बढी एउटा यो ट्रेजेडी गीतले चाहिँ मलाई एकदम भावुक बनाउँछ र मलाई ट्रेजेडी बढी गाउन मन लाग्छ र मैले गरी पनि रहेको छु। अब साथसाथमा मेरो अहिले बजारमा यो तिजभन्दा अगाडि एकदमै डान्स गीत पनि गरेको छु मैले, सबैले हेरिदिनु भएको छ, एकदम मन पराइदिनु भएको छ। मैले आदरणीय दाई फेरि सनम दाईलाई सम्झिरहेको छु, दाईले कहिले पनि त्यस्तो सेन्टी गीत अरे डान्स गीतमा चाहिँ गर्नुभएको छैन र पनि भाइ तपाईँको यो गीतमा चाहिँ मैले जसरी पनि गर्ने, म जतिको नाच्न सक्ने छु, जति मैले गर्न सक्ने मेरो क्षमता छ म त्यति चाहिँ गर्छु भनेर चाहिँ उहाँले पनि गर्नुभयो र उहाँले नै त्यो गीतमा मोडल उहाँले नै गर्नुभएको छ। ग्रुप डान्समा छ हाम्रो, सुनकोसीमा सुटिङ गरेको थियौँ हामीले, एकदमै अहिले बजारमा बजिरहेको छ। बिचल्लीमा परे म नक्कलीको जालमा परेर एकदमै फास्ट बिटमा मैले गाएको थिएँ, त्यो गीत पनि सुनाउने छु अहिले। र मलाई एकदमै हजुरले मलाई सोध्नुभयो, खुसी लाग्यो। मलाई ट्रेजेडी गीत चाहिँ बढी मात्रामा मनपर्छ।
ए सुनौँ न त अब त्यो गीत सुनौँ, त्यसपछि हामी बिदा गर्नेछौँ।
बिचल्लीमा परे म नक्कलीको जालमा परेर भन्ने चाहिँ गीत रहेको छ, म सुनाउँछु। बिचल्लीमा परेमा नक्कलीको जालमा परेर, बिचल्लीमा परेमा नक्कलीको जालमा परेर, बगे बगे बगेमा बगे बगे बगेमा उनको यौवनको छलमा परेर, उनको यौवनको छलमा परेर, बिचल्लीमा परेमा नक्कलीको जालमा परेर। यस्तो टाइपको गीत रहेको छ।
कस्तो नाचिरहेको थियौँ, अब स्टप नै भइसक्यो गीत।
अलिकति नक्कलीमा जाउँ न त, फेरि तपाईँ नाचिराख्नुहोस् त, बारुली कम्मर भाँचिराख्नुहोस्, म यता गाइरहेको छु। जसले देख्छ उनीलाई नजर कसैको हट्दैन, अप्सरा आए नि उनको सामु रूपमा उनलाई टप्दैन। जसले देख्छ उनीलाई नजर कसैको हट्दैन, अप्सरा आए नि उनको सामु रूपमा उनलाई टप्दैन। जो पनि आँखा उनैलाई लाउने, जो पनि आँखा तिमीलाई लाउने, मनायो मेरो खप्दैन, मनायो मेरो खप्दैन। बिचल्लीमा परेमा नक्कलीको जालमा परेर।
वाउ, म नाचे नाचे भएछु।
तपाईँ त नाचिराख्नु हेरिरहेको छु।
है। म नाचा नाचे भएछु। ओके, रमाइलो भयो तपाईँसँग कुराकानी गर्न पाएँ होइन।
हजुर,
अझै पनि राम्रो राम्रो कामहरू गर्दै जानु होला, अझै पनि धेरै गीतहरू हामीले मजाले सुन्न पाउँछ तपाईँको आवाजमा, निकै नै मिठो आवाज छ र सो जति पनि गीतहरू गाउनुहुन्छ धेरै धेरै सफलताको शुभकामना छ तपाईँलाई। र अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिकै छ, एकदमै खुसी लाग्यो मलाई पनि एकदमै तपाईँसँग भेट्दा र तपाईँहरूले यहाँसम्म मलाई बोलाएर एउटा राम्रो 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 गीत सङ्गीतको बारेमा केही कुराहरू सोध्नुभयो, मैले केही कुराहरू भनेँ, एकदमै खुसी छु, खुसी लाग्यो। र जाँदा जाँदै सर्वप्रथम त एकदमै धेरै धेरै धन्यवाद सृजनाजी, एकदमै आगामी दिनहरूमा फेरि तपाईँ हाम्रो भेट हुनेछ र भेट्नेछौँ भन्ने चाहिँ आशा छ मलाई। र मेरो एकदमै एकदमै प्यारो आत्मीय भाइ रियाङ शाह वा नाम पनि असमै छ कि पल शाह, रियाङ शाह, शाह नै बढी धेरै, अनि फेरि सृजना शाह होइन, कति राम्रो भन्दाखेरि आहा है, रियाङ शाह, सृजना शाह, पौल शाह, हामी त ताली बजाउँछौँ आहा भनेपछि एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेँ र तपाईँहरूसँगै मनका कुराहरू मेटेँ। अझै पनि आगामी दिनहरूमा फेरि पनि भेट्नेछौँ। र अहिले हामी जाँदा जाँदै चाहिँ मैले के भन्न चाहन्छु भने युट्युब च्यानलबाट हेर्ने मलाई चिनेर जनक विवश न्यौपाने भनेर चिन्ने सम्पूर्ण दर्शकहरू, दर्शक महानुभावहरू र मलाई सम्झिने, मेरो गीत सुनेर माया गरिदिने, मलाई अझै पनि यस्ता गीतहरू लिएर बजारमा पस्किदिनुहोस्, राम्रा राम्रा गीतहरू, मनसुनी गीतहरू पस्किदिनुहोस् भन्ने मेरा सम्पूर्ण मेरा दर्शक वा महानुभावहरूलाई पनि मैले यही भन्न चाहन्छु। अब आउने दिनमा अहिले मैले सबै गीतहरू तपाईँहरूलाई कमिङ सुन भनेर भनिरहेको छु, तिनी गीत पनि छिटै आउनेछन्। र एउटा नयाँ गीत एकदमै मैले आफैले कम्पोज गरेको फेरि तपाईँहरूको लागि एकदम भावनात्मक गीत, तपाईँको मनमा बस्ने गीत लिएर आउँदैछु फेरि पनि। तिमीलाई धेरै माया गर्छु भन्थ्यौ, तिमीलाई धेरै माया गर्छु भन्थ्यौ, टाढा टाढा भयो माया, मुटुभित्र तिमीलाई राख्छु भन्थ्यौ, मुटुभित्र तिमीलाई राख्छु भन्थ्यौ, एक्लै छोडी गयो माया, एक्लै छोडी गयो माया। कमिङ सुन एकदमै छिटै बजारमा आउनेछ तपाईँहरूको लागि, एकदमै छिटै ल्याउनेछु भन्ने आशा गरेको छु र ल्याउनेछु, तपाईँहरूले हेर्नुहुनेछ, सुन्नुहुनेछ भन्दै मलाई यतिन्जेलसम्म एकदमै मिठा मिठा गफगाफसँगै मिठा मिठा एकदमै राम्रो चञ्चलेपनमा मिठो कुराहरू गर्ने हाम्रो सृजनाजी र साथमा मेरो रियाङसा भाइलाई मैले सम्झिँदै मैले चाहिँ अब बिदा माग्नै पर्छ। उहाँहरूले मलाई धेरै साथ दिनुभयो, धेरै हात दिनुभयो, धेरै माया दिनुभयो, पिपलको जस्तो छाया दिनुभयो, त्यसका लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much